प्रगति प्रतिवेदन म प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिला म गत वर्षको मौजदात लगानी कति रहेको थियो अल्याको रूपमा म पहिला प्रस्तुत गर्न गइरहेको छु। राष्ट्रिय वाणिज्य बैङ्क हिसाब नम्बर 236मा 10,790 रुपियाँ 75 पैसा, राष्ट्रिय वाणिज्य बैङ्क 1178को खातामा 9,210 रुपियाँ, राष्ट्रिय वाणिज्य बैङ्ककै मुद्दती खातामा 50,000 रुपियाँ, गण्डकी विकास बैङ्कमा 11,206 रुपियाँ 18 पैसा, जनकल्याण साकोसमा 9,449 रुपियाँ, हिमालयन ब्याङ्क लिमिटेडमा 6,157 रुपियाँ 32 पैसा र समुदायमा लगानी जम्मा 5,81,759 रुपियाँ रहेको छ। जम्मा हाम्रो गत वर्षको अल्या बैङ्क तथा नगद 67,000 6,78,752 रुपियाँ 25 पैसा रहेको छ। त्यस्तै गरी यो आर्थिक वर्ष 80-81को सरकारी अनुदानतर्फको निकासा म पढेर सुनाउँदैछु। शिक्षक तलब भत्ता पोसाक सहितको 46,34,758 रुपियाँ 40 पैसा, निःशुल्क पाठ्यपुस्तकमा 32,057 रुपियाँ 30 पैसा, मसलन्दमा 20,000, प्रश्नपत्र निर्माणमा 680, लेखा परीक्षण खर्चमा 10,000, विद्यालय सुधार योजना एसआइपी निर्माणमा 15,000, पिसिएफमा 12,400, विद्यार्थीहरूको दिवा खाजामा 96,013 रुपियाँ, छात्रवृत्तिमा 9,200, इन्टरनेट सञ्चालनको लागि रु 12,000 निकास भएको छ। सरकारतर्फको यस वर्षको जम्मा निकासा 48,42,188 रुपियाँ 70 पैसा रहेको छ। अब म विद्यालयको आन्तरिक आयतर्फ म वाचन गर्न गइरहेको छु। परीक्षा शुल्कमा 19,130, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले संरक्षण शिक्षा सञ्चालन गरे बापत 18,000, आमा समूह क्लब र अन्यबाट 1,08,834 रुपियाँ, बैङ्क ब्याजबाट 4,500 रुपियाँ 45 पैसा, सांस्कृतिक कार्यक्रमबाट 12,000, अभिभावक सहयोग शुल्कबाट 23,030, लगानीको ब्याजबाट 85,335, विद्यालयको सम्पत्ति बिक्री पुरानो टिन लगायत छडहरू जालीहरू बिक्री गरेर प्राप्त हुन आएको जम्मा 75,700, नयाँ शिक्षा भर्ना दरखास्तबाट 2,000, शैक्षिक प्रमाणपत्रबाट 8,500, लगानीको फिर्ताबाट 11,000 रहेको छ। जम्मा हाम्रो आम्दानी यो आन्तरिक तर्फको 3,75,880 रुपियाँ 58 पैसा रहेको छ र बैङ्क मौजदात अघिल्लो वर्षको अल्या, सरकारी निकासा र आन्तरिक आम्दानी गरी हाम्रो यस वर्षको जम्मा आम्दानी 58,96,341 रुपियाँ 93 पैसा रहेको छ। अब म खर्च विवरण पढेर सुनाउँदछु। शैक्षिक खर्चमा शिक्षक कर्मचारी तलब भत्ता, पोसाक र चाडबाड खर्चसहित 42,57,641 रुपियाँ 70 पैसा, निजी तलब भत्ता निजी शिक्षकको लागि 1,66,000, 1,06,600, सञ्चय कोष दाखिला 3,00,730 रुपियाँ, बिमा कोष दाखिला 33,759 रुपियाँ 96 पैसा। सामाजिक सुरक्षा बापत शिक्षकहरूले खाइ पाइ आएको तलबमा 1% कर कट्टीबाट जम्मा 43,004 रहन आएको छ भने शैक्षिक खर्चमा जम्मा 47,41,337 रुपियाँ 86 पैसा रहेको छ। त्यसै गरी कार्यक्रम सञ्चालनमा विद्युत महसुल 2,810 रुपियाँ, मसलन्द 31,078 रुपियाँ, पाठ्यपुस्तक 32,997 रुपियाँ 30 पैसा, छात्रवृत्ति 7,200, प्रश्नपत्र निर्माण 680, एसआइबी निर्माण 1,500, लेखा परीक्षण खर्चमा 22,250, अन्नपूर्ण समूह क्षेत्र शिक्षक भत्ता र मसलन्द गरेर 12,000, मर्स्याङ्दी कपमा खर्च 11,000, शाखा जम्मा 96,013, वार्षिक उत्सवमा 17,904। त्यस्तै गरी सञ्चारमा 2,500, नयाँ शिक्षक नियुक्ति गर्दा खर्च 16,840, मर्मत सम्भारमा 1,32,570 रुपियाँ, विद्यालयको मालपोत दस्तुर बुझाउँदा 252 रुपियाँ 15 पैसा, बैङ्क कर 675 रुपियाँ 7 पैसा, सांस्कृतिक कार्यक्रम सञ्चालनको लागि 1,540 रुपियाँ, EMIS निर्माणको लागि 2,000, 14,272 रहेको छ। जम्मा सञ्चालन कार्यक्रममा हाम्रो खर्च भएको छ 4,41,011 रुपियाँ 52 पैसा। अब 2080-81को श्रावण 1 देखि 81सम्मको खर्च भएर बाँकी रहन आएको मौजदात रकम र लगानीमा रहेको रकम म फेरि प्रस्तुत गरिरहेको छु। त्यो खर्च भएर अब बाँकी रहन आएको राष्ट्रिय वाणिज्य 2000 के अरे राष्ट्रिय वाणिज्य 236 नम्बर खातामा 17,041 रुपियाँ 48 पैसा, राष्ट्रिय वाणिज्य 1178मा 9,210 रुपियाँ, राष्ट्रिय वाणिज्य बैङ्क मुद्दतीमा 50,000, गण्डकी विकास बैङ्कमा 11,206 रुपियाँ 28 पैसा, जनकल्याण साकोषमा 49,496 रुपियाँ, हिमालयन ब्याङ्क लिमिटेडमा 5,881 रुपियाँ 89 पैसा र लगानीमा 5,70,759 गरी हाम्रो नगद मौजात 7,13,554 रुपियाँ 55 पैसा रहेको छ। र मैले अहिले भर्खरै हाम्रो आम्दानी 58,96,341 रुपियाँ 93 पैसा थिएको भने हाम्रो खर्च 15,551 रुपियाँ बढी हुनुभएको छ। किनभने अब जुन शीर्षकमा रकमहरू प्राप्त भएको छ त्यसले नपुगेर हामीले विद्यालयको आन्तरिक खर्चबाट अथवा अन्य स्रोतबाट खर्च गर्नु परेको हुनाले यो समग्र आम्दानी खर्चमा हाम्रो 15,551 रुपियाँ 53 पैसा बढी खर्च देखिन आएको छ। र यो मैले अहिले भर्खरै सुनाएको यो आर्थिक प्रतिवेदनमा सामाजिक परीक्षण भइसकेको छ र हाम्रो अन्तिम लेखा परीक्षण हुन बाँकी छ। अन्तिम लेखा परीक्षणको लागि मर्स्याङ्दी गाउँपालिकाले यम नारायण लामिछाने हाम्रो पोखरा निवासी हुनुहुन्छ अरे, उहाँले म लेखा परीक्षणको लागि म आउँदैछु भनेर जानकारी गर्नुभएको छ।